के अरे
या त्यहाँ चाहिँ दर्शन गर्न नि टक्क लाइन बस्नुपर्ने रहेछ। यहाँ चाहिँ अब के के लेखेर टाँस्न मन लाग्ने लेखेर टाँस्न पनि मिल्ने रहेछ। यस्तो छ यता। टाँस्ने हो र हामी नि, विस माग्ने हो र हामी नि। यति भएन भने त अहिले नेस्लो हो क्या सिक्का।
हो अब 110 रुपिसको भएन, 10 रुपिस त के भन्नु, अब एनको भएन।
यस
यसमा बिस्तारै
कतिको हाल्नुभयो तपाईँले?
सही ल डिस्काउन्ट रे के। धन्यवाद। अनि यहाँ
एकछिन हावा खान बस्दिएको। गुड मर्निङ फ्याम अनि welcome. Good morning fam अनि welcome छ मेरो सेकेन्ड भ्लगमा। अनि आज चाहिँ हामी टक्क ताजा ताजा भ्लग झार्दैछौँ। टक्क नेपाली पसलबाट, टक्क यहीँ नजिकै हाम्रो रहेको नेपाली पसलमा टक्क टक्क लास्टै भोक लागेर आमामा लास्टै ओभरै भोक लागेर यता छिरेको। यहाँ नजिकै नेपाली पसल थियो, त्यता छिरेको। अनि भोकले त मार्नै लाग्यो त, अनि के गर्नु त अनि। अनि टक्क आज नि हामी घुम्ने चाहिँ निक्लिएको, भोकले चाहिँ लास्टै भएर हामी यता पसलतिर छिरेको। यहाँ मोमोहरू नखाएको नि धेरै भइसकेको थियो, मोमो चाउमिनको धेरै मिस, ओभरै मिस भइरहेको थियो, त्यही भएर यता छिर्दिएको। अनि साथीहरू नि आउँदैछ, उतै हेर्नु न हौ, त्यहाँ यहीँ छ केटाहरू, यहाँ देख्दैन हामीलाई। बाहिरको भ्यू म हल्का देखाइदिन्छु तपाईँहरूलाई म। टक्क यस्तो छ, केटाहरूले देखिसकेको जस्तो। नेपालको झन्डा हेर्नु न, आमामा कस्तो फरर भयो। ओ केटाहरू उता गयो, अब देख्दा देख्दा नि अब यस्तो छ भ्यू। ल एकछिनमा भेटौँला हामी, भोकले चाहिँ ओभरै भइसक्यो।
A few moments later.
दाजुहरूको यहाँ चामल सस्तो पाउने रहेछ, उतातिर बासमती चामल बाबाले सस्तो पाउने रहेछ। उता सुब्बाबाट हामी 4000 कतिबाट ल्याउँछ, यहाँ 3000 कति 3500तिर पाइरहेको हुन्छ। यहीँ आउनुपर्ने हुन्छ अब चाहिँ। केही भन्दिनँ हो दाइ।
के भन्नु नि, के भनौँ र खै मैले राम्रोसँग हिँड्नु, पुलिसले च्याप चुप पार्ला फेरि।
ल हामी अब छिटो छिटो चामल सकाएर आउँछौँ कि यहाँबाट लिनुलाई।
ल ल आउँदै गर्नु।
हुन्छ हुन्छ, यहीँ त हो हाम्रो, यो आदिकोमा स्टेसन नजिक हो। ल हुन्छ दाजु, हुन्छ।
ओके।
घुम्न त निक्लियो, अब कहाँ हो कहाँ हो नि, म्याप हेर्ने केटाहरू आइपुगेको छैन। सेट भिडियो हालिरहेको हुन्छु त हौ, कस्तो 28 27 भ्लग त्यस्तै त हो नि। अनि हालेको थियो त हिजो नि, एडिट गरेर हालेको। टक्क अब पार्कतिर घुम्न जान लाग्यो, अब कतिखेर पुग्ने हो। साइकलमा हामी चाहिँ के गर्नु, गाह्रो पो छ त यता त। केटाहरूलाई पर्खिरह, अब केटाहरू म्यापवाला केटाहरू भर्खर आउँदैछ। अनि हजुर भ्युज आउँछ त्यस्तै 12-13 हजार जति हो हौ, त्यति नर्मल कटिरहेको हुन्छ।
A few inches later.
ल हामी चाहिँ भित्र छिरेको हो। दाजुभाइको दिदीबहिनीहरू नै हुनुहुन्छ एक दुईजना। दाजुभाइको दिदीबहिनी भयो भने चाहिँ हाम्रो पनि दिदीबहिनी नै हो। टक्क भित्र चाहिँ छिरिसक्यौँ फ्याम, हामी चाहिँ आइपुगिसक्यौँ। आजको मन्दिरको आउटफिट चाहिँ यही हो। सम्धिज्यू
पशुपतिनाथ होइन नि त यो।
ए अँ अनि
म फेरि धार्मिकमा नि एकदम धार्मिक पऱ्यो कि सम्झे।
ठिक ठिक। चुरी गर्नुपर्ने हो र हामी, चुरी हान्ने हो र
हजुर सूर्य भनेको के हो?
फिसिङ। ठाउँ चाहिँ हल्का सिजुखा टाइपको रहेछ, शान्त टाइपको मन्दिर जस्तो। कछुवा होइन हौ त्यो सम्झेछु,
मरिसक्यो क्या
मरा होइन हौ।
सम्झे। ऊ त्यहाँ हेर्नु न, उसमा त्यो रोगमा रोगको त्यो सानो उसमा नि बसिरहेको रहेछ, हेर्नु न दुईवटा।
के चाहिँ हिँड्नु हिँड्नु कछुवा। अँ कस्तो मस्तले मान्छे ओ बबाल रहेछ नि यता भित्र त।
म त फेरि म त फेरि
हामी त छिर्ने बेला पनि ढोकिदिएको नि त अनि।
उहीको तार नमस्ते।
लभली रहेछ है मान्छेहरू।
धेरै।
या, त्यहाँ चाहिँ दर्शन गर्न नि टक्क लाइन बस्नुपर्ने रहेछ।
मान्छेहरूको यस्तो होला नि त सन्जीव, भन्नाले हाम्रो ठाउँमा त्यो पूजाको थाली बोकेर बस्छ नि त।
यस। या।
लाइन त्यस्तै होला नि त। यहाँ पनि एउटा अब म यहाँ आउँछु भन्ने टाइपको कुरा पनि गर्छ होला नि त मान्छेहरूले, त्यो भाकल राख्ने के के भन्छ नि।
यस यस भाकल टाइपको। हजुर, यहाँ चाहिँ अब के के लेखेर टाँस्नु मन लाग्ने लेखेर टाँस्न पनि मिल्ने रहेछ भनौँ। यस्तो छ यता टाँस्ने हो र हामी नि,
यो चाहिँ उयस माग्ने हो क्या साथी,
विस माग्ने हो र हामी नि।
यो के हो थाहा भयो तपाईँलाई?
उयस माग्ने हो, उयस माग्ने हो क्या साथी। हो
हामीले प्रे गर्छ नि,
या
के गर्ने त हामी अब?
प्रे गर्ने
हामीले चाहिँ नेपालीबाट लेखेर ल्याएर टक्क जिगामले टाँसेर ढक्क राख्नुपर्ने हो क्या। I love you number समेत राखिदिने।
श्रीगमले भयो त।
हेर्नु न।
हामीहरू त बुढी नेपालमा छ,
बुढी घुमघाम एकछिन।
के गर्नु त सम्झ्यो हजुर, अब के गर्नु त अब?
हजुर
छोराछोरी बुढी सबैले नेपालमा छाडेर आइहाल्यो।
तपाईँले गल्ती गर्नुभयो नि त नत्र।
नेपालमा बसिरहेको के गर्नु, मिस गरिरहेको छौँ है।
या त्यस्तो मिस गर्नु हुँदैन धेरै।
जस्ट इमेजिनेसनमा कि इमेजिनेसनमा मिस गरिरहेको छु कि
या जापानिजहरू हो त।
बुढी बुढी बच्चा पनि इमेजिनेसन।
ल यस्तो टाइपको पुल रहेछ यहाँ त टक्क खोलामा। के भयो त, भिडियो बनाउनु पाइयो नि?
भ्लगमा आउँछ यो त, भ्लगमा आउँछ यो भिडियो।
यो त युट्युब, टिकटक, फेसबुक सबमा झर्छ हौ। ग्यालरी, फोटो।
त्यस्तो चाहिँ मलाई यस्तो गरेर
दाउराको पो रहेछ हौ, कस्तो लभली।
मन मार्ने आधी घन्टा।
त्यहाँको सान्चो त कस्तो लभली हौ। कुन ठाउँ हो यो? यस्तो छ। लभली आउँछ फेरि आउन त। ल लभली छ है ठाउँ चाहिँ, मन्दिर टाइपको, मन्दिरै होला हुन त, के थाहा हामीलाई हुन त। हरियाली ठाउँतिर मात्र आइपुग्छ फेरि हामी गाउँतिर। कछुवाहरूको टच धेरै हौ यता त यहाँ। कछुवाहरू,
के अरे ऊ हान्यो भने छिर्दैन गोली हान्यो भने है।
माछा माछा। लभली छ है ठाउँ चाहिँ। हरियो।
नमस्ते दर्शकबिन, हामी चाहिँ यता आज पार्कमा घुम्न आएको छौँ होइन।
मान्छेहरू यहाँ सास फेर्दा पनि पछि आवाज आउला जस्तो भइरहेको छ कि कत्रो स्वरले आवाज।
अब यतातिर चाहिँ हामी 500 रुपियाँ टिकट तिरेर आधा घन्टाको लागि मात्र भिजिट गर्न सकिन्छ। तपाईँहरू नआइदिनु होला, किनकि तपाईँहरू 500को अब के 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 खान सक्नुहुँदैन।
या
500 भनेको अमूल्य पैसा हो।
या
500 रुपियाँ हामीले आधा घन्टामै झम्पाऱ्यो गाइज। तपाईँहरू चाहिँ यस्तो नहुनु होला, कृपया सतर्क र सहज तरिकाले साइकल पार्किङ गर्नलाई अब 30 मिनटको अब साइकल पार्किङको पनि 1000 रुपियाँ तिर्नु छ।
कृपया दया माया गरेर नआउनु होला।
भित्र चाहिँ रोमाञ्चक दृश्यहरू हेर्न सकिन्छ तपाईँहरूले।
या खाना
अब रोमाञ्चक दृश्य हेर्नको लागि त अब केही पाउनको
इरो इरो न खामेका आरिमास होइन, इरो खामेनी आरिमास खरा।
लागि चाहिँ केही घुमाउनु पर्छ भन्ने कुरा चाहिँ यहीँ सिक्यो क्या हामीले। ल धन्यवाद, अरिगातो।
या
तपाईँहरूले यहाँ गाडी पार्किङ देख्न सक्नुहुन्छ।
अब यो ठाउँको नाम भनिदिनु न।
यो ठाउँको नाम चाहिँ के हो साथी?
खै
त्यो स्वयम्भू हौ।
तर
सिन्ट्रो साइन, सिन्ट्रो साइन,
सिन्ट्रो साइन।
नेपाली स्वयम्भू भन्दा खासै फरक पर्दैन।
सिन्टो मन्दिर भएको ठाउँ हो यो चाहिँ।
या
तपाईँहरूले N4 N5 लेभलमा मिनिङ पढ्नु भएको थियो नि सिन्टो, अनि ओतेरा र सिन्टो गरेको वाला त्यही हो
अँ यस
लगायत।
छिरेको हामी यता फेरि न्यू एरियामा धेरै ठाउँ रहेछ नि त भित्रभित्र छिर्ने त। कस्तो लुक्स दिएको हौ यसले। यता लेखेकोहरू छ, पढिदिउँ क्या खान्जी सान्जी नै। यस्तो ठाउँको भ्लगमा चाहिँ मभन्दा नि धेरै तपाईँहरूले ठाउँहरू हेर्नु इम्पोर्टेन्ट हुन्छ कि यहाँ भ्यूहरू।
दादा मेरो क्रस चाहिँ यही हो कि दादा,
क्रस
मेरो एक्स भने नि जे भने नि यही राम्रो हो कि।
ल भिडियो सुट हुन लाग्छ साथीभाइहरूको।
यस्तो कडा आइरहेको। ओइ सरी,
गएन साई
नुन नानी त्यही त
खोला रहेछ। ल अनि खै क्यामराम्यानले बोलेन हौ, सम्धिज्यू केही बोल्नु न हौ।
अलिकति धेर आउनु त।
अनि हेर्न त आफू नि देखाउनु न हौ भनेर होला, कति अरू मात्रै देखाएर भनेर होला। यो ठाउँमा चाहिँ टक्क म भन्दा पनि धेरै तपाईँहरूले हेर्नुपर्ने चिज भने भ्यू हो कि इम्पोर्टेन्ट भनेको टक्क ओसाकाको। म त जहिले देखिरहेको त तपाईँहरूले
जहिले होइन, कहाँ 2 दिन भइरहेको तपाईँले।
के चाहिँ अरू बेला नै हानिरहेको त भने मैले गाउँतिर नै जाने मै त हो। अनि यस्तो राम्रो ठाउँमा आउने बेला त मभन्दा धेरै तपाईँहरूले अनि मभन्दा पनि धेरै तपाईँहरूले भ्यू हेर्नु पर्यो। यस्तो राम्रो भ्यू त मिस गर्नु भएन तपाईँहरूले नै। यस्तो राम्रो खोला भन्दा नि के भन्नु, कछुवा चाहिँ कति हो। निक्लिने बेला चाहिँ ढोक्नै पर्छ है यतापट्टि फर्केर। अनि यतिको त चाहियो नि त। अनि एक सर्ट यहाँ टाउकोमा
यहाँबाट पनि
यहाँ नि
यहाँबाट गेटबाट नै एकचोटि
यति भएन भने त अहिले नेट स्लो हो क्या।
बगाल छ ठाउँ चाहिँ।
अँ ठिकै, टक्क हरियाली
ए भयो, बाटो कहाँ भयो?
पिस्ट यहाँ छ। अब चाहिँ हामी निक्लेको, अब सिधै रुम होइन र?
भयो, आजको लागि इनफ।
सिधै रुम। अँ मलमा चाँदी छैन मेरो, अब के हुन्छ हेरौँ। हजुर किन र?
चित्त पनि दुख्यो यत्तिकै, खै भाइहरूले दुखायो।
देखाइदिउँ न सामान निकाले कसरी निकाल्दो रहेछ भनेर भिडियोमा टक्क।
म देखाइदिन्छु, आउनु।
हजुर तपाईँ ल
यो भयो अब 110 रुपिसको भयो होइन, 10 रुपिस त के भन्नु, अब एनको भयो होइन।
सिक्का यस
यो 100को भयो, अनि यो 10को।
ए राम्रोसँग
अब यसमा बिस्तारै
कति कतिको हाल्नुभयो तपाईँले?
100को ल डिस्काउन्ट रे के कसम भने 110 रहेछ। अनि
100 रुपियाँ हो त सबलाई।
धन्यवाद। अनि यहाँ आउँछ कि
या यता निकाल्नु भएको छ फिर्ता पैसा।
500 रुपियाँमा
अनि हाम्रो रुखमा सम्झे कुन चाहिँ तपाईँले?
ल हजुर
तपाईँले कुन चाहिँ?
ओइ तिमीहरू कुन
हजुर
कुन चाहिँ तपाईँले? तपाईँले कुन चाहिँ?
कोक खाउँ न, कोक छैन यता? कोक खाउँ न है, कोक न उतिर म कोक
Which one?
छौँ फेरि लास्ट टाइम चाहिँ महँगो।
अरिगतो गोजाइमा सम्धिज्यू खान पाइ सम्धिज्यू।
ए,
Which one?
लास्टै चिसो रहेछ, दाँत दुख्यो किराले खाएको दाँत झन्।
मलाई निन्द्रा लागेर त्यो कफी खाएको।
ठिक ठिक। ल अब हामी निक्लिदिएको, अब बिस्तारै भेटौँला हामी। जहाँ भयो नि चाँदनी हल्का छैन।
कता?
तिम्रोमा?
कपडा किन्न जाउँ।
कौडा?
कपडा।
पैसा त मसँग अब 3000 छ अनि यहाँ चाहिँ
इनफ।
घरमै छोडेर राखेर नि यहाँ बोक्छ त। फेरि 10,000 ऋण गए कहिले तिर्दा नि?
2 hours later.
फेरि केटाहरूसँग बाहिर निक्लिसक्यो हामी, रुम पुगेर नि टक्क। ल अनि फाइन कति तिर्नुपर्ने हो? केटाहरूको लुगा किन्नुपर्ने रे, अनि त्यता सपिङको लागि निक्लेको। दाम चाहिँ वाउवाला रहेछ, हाम्रो गाउँ जस्तै कि टक्क खोला सोला, उतै ट्रेन जाने बाटो, यता सिधै भनेको छ। कस्तो यो इँटा भट्ट सब रहेछ। ल सपिङको लागि निक्ल्यो केटाहरूसँग, यसो साइकल चलाउँदा चलाउँदा थाकियो। लभली हावा चल्यो कि त्यहाँ एकछिन हावा खान बस्दिएको।
Moments later.
ल सपिङ हान्न आएको केटाहरू प्राइस देखेरै तर्सिरहेछ। 7000 यति त यो त ठिकै हो कि, यहाँ 10,000 छ, यो पनि ठिकै हो। ठिक त। ए लुगा किन्ने मान्छे अब विरक्त छ। ज्याकेट हेर्ने भनेपछि अलि बाक्लो हेर न, यो भेषहरू हेरेर हुन्छ भने भिडियो बनाउनु मिल्दैन, त्यही भएर अलिक गाह्रो पऱ्यो भिडियो बनाउन। अब निक्लेको हामी, अलिअलि त भिडियो गर्नु मिल्छ कि। साइकल पार्किङ कहाँ जाने हो रे? अब जियुमा जाने रे।
भोक लाग्यो अब।
केही बोल्नु त दाजुभाइ?
भोक लाग्यो अब यहाँ सुपर मार्केट घुम्दा घुम्दै अब झाडा पोछा लाउनलाई सबै सामान किनिहाल्यो, मोजा सोजा अब खाने हो। अब साइकल चलाउने जाने अब 2 घन्टाको बाटो हिँड्नुपर्छ।
या
सम्झी मलाई ह्यान्डसम देखिरहेछ नि,
तपाईँ त यत्तिकै नि।
शिरदेखि पाउँछौँ देखाउन।
अनि हजुर मेरो कहाँ हो कि? खै चाबी मेरो यो हो, खासै राम्रो त छैन। 60,000 हो कि 50,000 किनेको। ल निकालेर जानुपर्ने हुन्छ साइकल एकछिन। यहाँ टक्क तल रोड छ, माथि स्टेसन छ। ए स्टेसन मतलब ट्रेन सेन हिँड्ने बाटो लिक भनौँ, पट्री हो कि के भन्ने चाहिँ। हामी चाहिँ निक्लिनु लाग्यो अब, यो पसलबाट निक्लिसक्यो हामी। गाह्रो पो छ त यता त भिडियो गर्नलाई, जहाँ पाइ त्यहीँ। बाइक हेर्नु न, कावासाकी हो कि के भन्ने चाहिँ। आम ओइरन राइट। केटाहरूको रुममा आइपुग्यो, निक्लिहाल्ने हो र।
आइपुग्यो होइन, रुमबाट हिँड्दैछु भन न।
जाडोले चाहिँ ओभर हानिसकेको थियो, ठिक्क यहाँ ज्याकेट भइयो। आरिगातो गोजाइमास सम्धिसान।
यस्तै खालको ज्याकेट किन्ने भनेको म ज्याकेटहरू।
हावा चाहिँ ओभरै चिसो लागिरहेछ, ए चिसो आइरहेछ। म त एकछिन मात्रै होला भनेर हल्का भेष लगाएर हिरो बनाएर निक्लेको, चिसोले त धन्नै हानेको हौ।
एकदम।
भोलि फिक्स जाडो चिसो ए बिरामी हो।
आज पानी पर्छ बेलुका।
बेलुका होइन अहिले पर्नु बेर छैन के, निक्लिहाल्नु त्यही भएर। आजको भ्लग चाहिँ यस्तै हो टक्क होइन त।
इन गरौँ न आजको भ्लग।
आजको भ्लग त कहिलेसम्म हुन्छ त्यो बेलासम्म त गर्ने हो। सकेसम्म लामो भिडियो पोस्ट हान्ने हो कि 30 मिनट जतिको त।
कि बालबच्चा छोरा छ भनेको थिएँ, त्यो झुट हो। म प्योर सिङ्गल।
प्योर दोको सिमरे।
जापानिज हल्का जाने हो कि हाम्रो सन्देशन
तोकुसिन देश।
धोको सिन्देश अन्त नि।
खोइ त दाजुभाइ फेरि
दाजुभाइमा रुम पुगिसक्यो।
सुनिल सान पुगिसक्यो हो।
पुगिसक्यो।
मौसम कस्तो भयो कि जाडोमा झनै यस्तो पानी पर्न लाग्ने मौसम हुँदा त आम्मामा जाडो त मर्छ त हौ यस्तो पाराले त। धन्न मैले ज्याकेट ल्याएर आएछ, उसले चाहिँ ज्याकेट ल्याएको थिएन, किन्ने भनेर अघि पसल नै गइयो, सबलाई एक एक मान भन्यो, त्यही भएर किन्दा नि किनेन। गाह्रो पो छ त यता त। अब गर्मी महिना चाहिँ कहिले त अप्रिलदेखि सुरु भनेको थियो, अप्रिलै सकिसक्यो, मे सकिन लागिसक्यो, अब फेरि जाडो महिना सुरु हो कि क्या यतिकै?
मैले त्यसो लाग्यो अरे गर्मी महिना भर गएको जस्तो लाग्यो कि।
गर्मी महिना कहाँ जान्छ, अप्रिलदेखि सुरु भनिरहेको थियो, गइसक्यो रे गर्मी महिना।
ए गर्मी महिना आउने बाँकी छ त है।
न अप्रिलदेखि सुरु भने होइन त।
15 दिनमै गर्मी झन् म तिमीलाई गर्मी हुन्छ भनेर त केही ज्याकेट केही नबनाएको।
केही दुई शब्द
क्या गर्मी हुन्छ भनेर त्यो
दुई शब्द यस्तै हो दाजुभाइ, अब यस्तै रहेछ। मैले चाहिँ फेन्टा सेन्टा किनेर ल्याएको।
7 महिना जाडो हुन्छ।
पानी खान सक्दैन, अब जुस सुस खाने, अब साके सुसाके खाने चाहिँ मनाइ छ, जुस चाहिँ खाने हो हामी, एनर्जी ड्रिङ्क फेन्टा सेन्टा खाने हो।
फेरि ल्याउनु भयो? ए यस या
पानी चाहिँ अब 1-2 महिनासम्म चाहिँ खान सक्दैन किनकि गाह्रो छ।
पानी खान
हजुर, पानी त एकदम गनाउने त अनि नेपालको जस्तो शुद्ध पानी कहीँ पाउँदैन जस्तो लाग्छ जहाँसम्म मलाई चाहिँ।
अब तपाईँहरू आउँदै हुनुहुन्छ भने त्यतैबाट ल्याएर आउने हो कि
तपाईँहरू आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ पानी चाहिँ नेपालमै टन्न खाएर आउनु मेलम्चीको।
खाएर चाहिँ आउने।
अब आलु सालु 3 पिस आलुलाई 276 रुपियाँ छ केटा हो।
अनि मासुलाई
मासुलाई चाहिँ हल्का सस्तै छ नेपालमा हेरेर चाहिँ। अब नेपालमा चाहिँ हड्डी छाला बोसो पाउँथ्यो भनेदेखि चाहिँ यहाँ चाहिँ मासु मासु भन्ने नि पायो, हड्डी हड्डी भन्ने नि पायो कि होइन।
अनि या पायो लेग पिस लेग पिस।
तपाईँहरू आएर खान सक्नुहुनेछ। हामीले चाहिँ अहिलेसम्म यहाँ आएर कति झन्डै 11 दिन भयो, तर 11 दिनसम्म चाहिँ हामीले मासु मासु मात्र खाएर छौँ। आलु तिनटालाई 276 तिर्नु कि 1 केजी मासुले 450 रुपियाँ तिर्नु, तपाईँहरू नै भन्नु होला।
अनि
त्यस्तै हो।
सुमासेन ए राङ। यताको छाता चाहिँ यस्तै हो, वाटरप्रुफवाला,
मैले बुझेँ कि तपाईँको चस्मा चाहिँ
एकदमै मनपर्छ।
है अरिगातो।
या निहनको त फेरि
बेलुका मासु र भात मेरो तर्फबाट।
मासु अलरेडी छ।
हामी चाहिँ के लाने हो पालो बेलुका तरकारी?
हामी त केही नलाने, खानै नखाने।
प्लास्टिक पकाउने खाने।
अब खाना चाहिँ चामल चाहिँ त्यहीँदेखि लाने हो कि हामी फिक्स टक्क सल्लाह गरेर नै। तपाईँहरू त सकिन लागिसक्यो होला है, हाम्रो त अस्ति भएर ल्याएछ भने हिजो रे।
कहाँ हिजो नि
हामीले नि अस्ति भर्खर ल्याएको है।
अब बासमती भन्दा जाँदैन हाम्रो।
मेरो मुजी मेड इन इटली, मेड इन इटलीमा साइड ब्याग एउटाले।
ए पासाङ त्यो चामल चाहिँ कोही कोही केटाहरू आउँदा दिने हो त त्यो चाहिँ।
कस्तो कोही कोही केटा हो त।
हामीलाई दिने भने होला नि, हामी खाँदैन, हामी नि बासमती खान सक्छ भाइ।
हामीले भन्यो
कोही कोही।
कोही पाहुना साहुना आउँदा यसो
पाहुना आउने भने हामीले हो।
बासमती सस्तो छ बरु यहाँको हावा चामल भन्दा। अनि कसले खान्छ त्यो बासमती हान्ने हो नि, होइन त।
अब यहाँको फेरि यहाँको मान्छेलाई बासमती हावा लाग्छ क्या।
यताको मान्छेलाई बासमती हावा लाग्छ तर।
हामीलाई त फेरि यहाँ चाहिँ ट्रेन आउँदै हुनुहुन्छ, ट्रेनलाई पर्खिनु पर्ने हुन्छ एकछिन। ट्रेन जी पनि आउँदै हुनुहुन्छ, ऊ यसरी पर्खेर बस्नुपर्ने छ। अलि छिटो छिटो आइज, हल्ला गरेर जान्छ। ल जाउँ अब हाम्रो पालो। ल भ्लग चाहिँ यस्तै यस्तै हो आजको, टक्क रमाइलो भयो, मन्दिर सन्दिर मन्दिर पनि गइयो। अनि टक्क केटाहरूको रुम यतातिर आएर केटाहरूको सपिङको लागि नै पुगियो। सपिङको लागि त के भन्नु, सामानै केही किनेन, सामानहरू महँगो भनेर केटाहरूले के भन्ने। खोला छ यहाँ टक्क, यहाँ फेरि फिसिङ हान्न नि मिल्ने रहेछ नि त। फिसिङ के त्यो डन्डी सन्डी बोकेर आउनुपर्छ कि यहाँ माछा मार्नलाई।
मिल्ने रहेछ।
अघि नै उ त्यहाँ माथि हानिरहेको थियो कि पुरा फिसिङ। ए अनि
अगाडि चलाउन
हल्ला गर्दै जान्छ कि फेरि बिस्तारै जानु नि।
ड्राइभर त जम्मा दुइटा हुँदो रहेछ, एउटा अगाडि एउटा पछाडि।
ड्राइभर खलासी नै हुन्छ त। ल कस्तो अँध्यारो अँध्यारो भयो। कति बज्यो? अब गएको पनि कहिलेदेखि हो? 8 तारिकमा Welcome programme छ अरे, कोटसोट भिडेर हिरो भएर जानुपर्छ। फेरि आइसक्यो क्या ट्रेन, कति फास्ट त अनि कहिले त अहिले भर गएको फेरि आउँछ भनेर कराइसक्यो कि त्यो। अब यताबाट होला, त्यसलाई नि पर्खिदिउँ न त है एकछिन, के गर्नु त, एकछिन हेरेर बस्नु न।
यताबाट आएको भने देखाउने रहेछ एरो पनि देखाउने रहेछ कि
हजुर अँ यस भ्यू त खासै राम्रो त छैन। नेपालीहरू आउनु रहेछ कि ऊ त्यता चाहिँ साइकल सिक्नुलाई नेपालबाटै सिकेर आउनुपर्छ नि यार साइकल त।
रेनबो टायर
कस्तो फुल हौ यो, चप्पलमै आएको एकछिन बाहिर होला भनेर भेसेस लाएर लास्टै टाढा रहेछ क्या, अनि त्यही भएर।
सबै रातो मात्रै ट्रेन छ जस्तो सबै रातो मात्रै,
हजुर कस्तो कलरमा चाहिने त अनि?
सबै रातो रातो छ कि यो लोकल ट्रेन
अनि कुन कलरमा चाहियो त तिमीलाई अनि?
रङ बिरङ्गी हुन्छ कि भनेर
पिङ्क सिङ्क टाइपको?
यार।
नम भने नि अब यस्तो खोलामा किन आउनु भने क्या। एउटा फेरि उहाँ पुगेर भइहाल्छ। केटाहरू दुई तिनजना आएकै छैन। न सर्टकट लिएर सिधै रुममा निक्लिया हो कि केटाहरू?
सरकारी हुँदै हुँदैन, बाटै छैन अनि
यतिखेरसम्म त आउनु पर्ने त अनि।
के बस्न आयो क्या? फोन गर न।
कहाँबाट फोन गर?
One eternity later.
हामी बेलुकाको लागि तरकारीहरू लिन आएको, बेलुका भइसक्यो होइन त। हजुर
यो
यो ज्याकेट चाहिँ मेरो नयाँ थियो, वासिङ मेसिनमा हालेर बिग्रियो हो। चप्पल नदेखाउ फेरि, मासुको हाम्रो देखाउ न सेक्सनहरू। त्यत्रो ठुलो बोक्नुपर्छ र भने।
कस्तो यत्रो ठुलो आयो, यत्रो पर्ने
ल भैँसीको मासु आज गिउनीको ट्राई, सुगर फ्री होइन त्यो?
Sugar free. कट हान न यो त अनि।
होइन होइन, सरले त्यस्तो भनेर आज।
अघि चाहिँ मैले
ल सामान सामान, ओइ एउटा हाल त प्रकाशन तिम्रोमा यो मेरो ह्यान्डलै नचल्ने भयो नि त यसले गर्दा।
ए आउन, अघि चाहिँ मैले बाह्र बिहानको तबाट है मैले पार्टी रे तिमी अहिले आएरै धोका दिएर क्या मैले।
ल पार्टी त भनेको थिएन, मासु किनिदिन्छु चाहिँ भनेर आज कि।
मैले बाह्र बिहान साइको रहेछ नि त।
के को? ओइ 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 ए चाबी हालेको छैन साँच्ची, लौ त।
के गर्छु खै लिउ म ब्लग बनाइदिन्छ मुला।
चप्पल चाहिँ नदेखाऊ है फेरि तिमीले, यता देखाउ न, तिमीलाई रमाइलो, तिमीलाई भिडियो गर्नु आउँदैन क्या।
ल गाइस, स्वात छिन नामावा ल मुलमे हेर।